गिद्धले खाइरहेको थियो, नारीमा घडी चलिरहेको थियो। अनि पूर्वपट्टि लासको अनुमान भनौँ न टाउको पूर्वपट्टि थियो, पल्टिएको थियो। एक डेढ घन्टापछि त यहाँ डङ्की डङ भन्न पड्किन थालिहाल्यो। अनि भोलिपल्ट किन के कहाँ हान्यो के गर्यो भनेर हेर्दै अब निम्तो मार्न जाने क्रममा एउटा यहाँ लडिरह, एउटा चाहिँ त्यहाँ लडेर चाहिँ अर्को कहाँ होला नि भनेर हेर्दाखेरि अर्को त्यहाँ लडेर छ। एउटाको कोल्टी परेर सुते है, यहाँ छातीमा कतालाई हानेको थियो होला, हान्न त अब अठलाएर हान्यो, घुप्लुक्क त्यतापट्टि लडिग्यो त्यो नानी। अब त्यहाँ अब त्यो शरीर त हामीले हेरेनौँ है, त्यो पल्टिएको अवस्था मात्रै देखाएको हो है। अब त्यही पनि खुलाम खुला आएर हेर्न पाइँदैन, लुकीचोरी हेर्ने हो, नत्र आफैले आएर मारिदियो के गर्ने है। अध्यक्ष रजमदिन मिया थियो। अझ मैले उनलाई के भन्यो भने त्यहाँ लास त्यस्तो विधि पसारो भइरहेछ, हाम्रो ठाडो हिँड्ने बाटो, अब के गरे तपाईँ अध्यक्ष हो, तपाईँले त भन्दाखेरि त त्यो लास तब हुन्थ्यो होला नि त, मार्नु त मारिहाल्यो। यसरी भन्दाखेरि मलाई सोलकार नपरेको कुरो हो भने यसरी नै है। 3-4 दिनमा त गिद्धले जम्मै गिद्धले खाइसक्यो, गिद्धले काग र गिद्धले। टाउको अब त्यति साह्रै धेरै समय त होइन, अब फक्ल्याङ फुक्लु फुक्लिएको थियो, गिद्धले खाएको के गरेको है। खप्पर मात्रै थियो कि टाउकाको यो खप्पर, त्यस्तो चाहिँ हामीले देखायो हो। यहाँ अडेलाएको अवस्थामा गोली हाने होला नि, अब आफूले त देखिएन, भोलिपल्ट लास देखा हो। लास यता पूर्वपट्टि पल्टिएको थियो है, उत्तानो अवस्थामा पल्टिएको थियो पूर्वपट्टि।